कति दिने हो मैले?
यो पृष्ठभूमिमा हाम्रो जुत्ता
दिनु पर्यो नि त, खानेकुरा त मान्छेले खान पाएको छैन।
खाना आउँदैछ।
तपाईँहरूले दिने ओए सर आउनुभएछ सर है सर धेरै।
अहिले आउँछ खाना।
त यहाँलाई मेकिङ नेपालमा स्वागत छ।
धेरै धेरै धन्यवाद तपाईँ मिडियाकर्मी साथीहरू। अब एकछिनपछि यहाँ खाना आउँदैछ र वास्तवमा यो सडकमा बिजोग परेका लकडाउनको बेलामा सरकारले पनि केही नगर्ने, कोरोनाको कहर छ, गरिबहरू रोग र भोकले थलिएका छन्, गैर जिम्मेवार सरकार मुठी कसेर बसेको छ, आफ्नो ध्यान नबछ।
हजुर।
त्यसकारण एकछिनपछि अब यहाँ हामी खाना खुवाउँदैछौँ, खाना आउँदैछ।
त यो खाना कहाँ कहाँबाट कसरी जोगाड गरिराख्नु भएको छ?
अहिले यो विभिन्न सङ्घ संस्थाहरूले एसिस्ट गरेको छ र हामी अतिथिको रूपमा हामीले पनि मद्दत गरिरहेका छौँ र विभिन्न माध्यमद्वारा, स्रोतद्वारा अब उपकारी गुणी व्यक्तिहरूले गर्नुहुन्छ। अघि भर्खर पनि एकजना क्यान्सर पीडितलाई हामीले सहयोग गरेर आयौँ। हामीसँग अहिले पनि भन्न चाहन्छौँ दसौँवटा अक्सिजन सिलिन्डर छ, निःशुल्क रूपमा हामीले दिइरहेका छौँ र यदि तपाईँहरू चाहनुहुन्छ भने हामी रोगीहरूलाई, वास्तविक रोगीहरूलाई निःशुल्क रूपमा अक्सिजन दिन चाहन्छौँ। यो राज्य जब गैर जिम्मेवार बनेको छ, जब सरकारले जनताको इच्छा चाहना पुरा गरेको छैन भने हामी जस्ता मानवतावादी मानिसहरू जो गरिबहरूको दुःख देख्न सक्दैनौँ, पीडा देख्न सक्दैनौँ, समस्या देख्न सक्दैनौँ, हामी यहाँ आएर उहाँहरूलाई खाना खुवाउनेदेखि मद्दत गर्ने काम गरिरहेका छौँ।
र म पुण्य गौतमले के गर्नुपर्छ त्यसमा कुनै कसर बाँकी राख्दिनँ। हामीले आफूलाई रित्याउँछौँ तर गरिबहरूको सेवा गर्छौँ। बाँकी कलाकार चार्लीजीले भन्नुहुन्छ।
अब विभिन्न ठाउँमा राहत वितरण गर्दै हिँडिरहेका छौँ हामीहरू। अब अघि पनि दुई तिन ठाउँमा पुग्यौँ, उता जोरपाटी, त्यहाँबाट फुटुङमा पनि हामीहरूले केही राहत दिएर हामी अहिले यहाँ आएका छौँ। र यहाँ अब तिलक कार्की नेपाली चार्ली भनेर मलाई चिन्नुहुन्छ। र हामी अब एउटा कलाकार लाइनको मान्छे, एउटा कमेडी फिल्डको मान्छे, अब हामी दर्शकहरूलाई ऐपछि पनि दर्शकहरू जनताहरू पीडामा हुँदा हामी हँसाउने कलाकारहरू, अब यस्तो पीडामा म होइन, अब हँसाउने मान्छे, अब यस्तो पीडामा हुँदा पनि अब किन नगर्ने भनेर पुण्य दाइ र हामी अब सँगसँगै लागि परेका छौँ।
हामी भन्दा नि म भन्नुहोस्।
पुण्य सर, तपाईँहरूले बारम्बार सरकारलाई चाहिँ खबरदारी गरिराख्नु भएको छ होइन, विभिन्न कारणमा विभिन्न ठाउँमा विभिन्न समस्याका लागि चाहिँ खबरदारी गरिराख्नु भएको छ र यतिखेर यो कोभिडको बेलामा लकडाउनमा मान्छे यसै गरिब दुखीहरू भोकले मरिरहेछन्। तपाईँहरूले अझै पनि खबरदारी गर्दा गर्दै पनि सरकारले सुनिरहेको छैन। तपाईँहरूले जो कता कताबाट गरेर खाना खुवाइराख्नु भएको छ। साँच्चीकै तपाईँहरूले पनि भोलि त्यो नसक्ने स्थिति आयो भने यो सधैँ तपाईँहरूले खाना दिएर खाने व्यक्तिहरूको के हुन्छ हाल?
होइन, मुलुकमा अहिले वास्तवमा भन्ने हो भने आर्थिक रूपमा पनि सङ्कटकालको अवस्था आइसकेको छ। सरकार आफ्नो जनतालाई खुवाउनुपर्छ, पिलाउनुपर्छ, निःशुल्क उपचार गर्नुपर्छ भन्ने मान्यतामा छैन। गरिबहरूको पीडामाथि पीडा थोपरिएको छ। दुखी मान्छेहरूले भोकमा बाँच्नु परेको छ, रोग र शोकमा बाँच्नु परेको छ। र यस्तो बेलामा हामीले सरकारको मुख ताक्ने भन्दा पनि, जस्तो कि मेरो कुरा गर्नुहुन्छ भने मैले यो बिचमा पोहोर र अहिलेको लकडाउन गरी 1 लाख रुपियाँ मेरै गोजीबाट गरिबहरूको लागि खर्च गरिसकेको छु। म आफै टाट पल्टिने घोषणा गर्न मात्रै बाँकी छ। तर पनि त हामीले उहाँहरूको आँसु पुछ्नुपर्छ, दुःखमा घाउमा मलम लगाउनुपर्छ भन्ने मान्यता राखिरहेका छौँ। र सरकारलाई त के भन्ने, रोम जलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ भन्ने रोमन सम्राटको किस्सा त तपाईँले सुन्नुभएको छ। त्यस कारणले गर्दाखेरि रोग, भोग, गरिबी, शोषण, उत्पीडनबाट बच्नको लागि जनता आफै सजग हुनुपर्छ। हामीले खाना खुवाउँछौँ, तबसम्म खुवाउँछौँ जबसम्म सक्छौँ। हामी आफूलाई भित्याएर भने पनि अरूको सेवा गर्छौँ।
आज नेपाल सरकारले 78 र 79 सालको चाहिँ बजेट भाषण गर्दैछ, जसमध्ये चाहिँ यस्ता दुखी पीडितहरूका लागि र विशेष कोभिडमा समस्यामा परेका खाना नपाएकाहरूका लागि चाहिँ बजेट निकास गरेको होला कि छ कि छैन होला, के लाग्छ तपाईँलाई?
अब यो पपुलारिटीको होडमा गएको अस्ति भर्खर कुख्यात नागरिकता अध्यादेश ल्याएर देशलाई सिक्किमीकरण, फिजीकरणको दिशामा अगाडि बढाएको राष्ट्रघाती काम गरेको सरकारले फेरि अब जनतालाई भुलभुलैयामा राख्न रेल र तेलको भाषण गरेर नथाक्ने सरकारले अनेक खालका फोस्रा आश्वासन त दिन सक्ला, कार्यान्वयन गरोस् हामी चाहन्छौँ, तर त्यो सम्भावना हामीले असाध्यै कम देखेका छौँ।
अनि यो सरकारले अहिले यस्तो विपदको बेलामा कोही सुकुम्बासीहरूका घर उजाडिरहेको छ होइन, कतिपय ठाउँमा खाना नपाएकालाई खानै दिएको छैन, तपाईँहरू जस्तो अभियन्ताले चाहिँ सहयोग गरेर खुवाइराख्नु भएको छ भने तपाईँहरू जस्तो अभियन्ताहरू हराउनु भयो भने यो देशमा साँच्चीकै सरकारले चाहिँ गरिब दुखीहरूका लागि चाहिँ कसरी चाहिँ न्याय देला, कसरी समानता ल्याउला?
यो एकदम तपाईँले ठिक भन्नुभयो, गैर जिम्मेवार तरिकाले अगाडि बढिरहेको छ सरकार। गरिबहरूको पहिला पहिला पञ्चायतकालमा झुपडीहरू राजा महाराजाको निर्देशनमा त्यतिखेर हात्ती लगाएर भत्काइन्थ्यो, अहिले डोजर चलाइएको छ र त्यो जनताको छातीमाथि चलाइएको डोजर हो भनेर स्पष्ट रूपमा म भन्न चाहन्छु। र यस मेसोमा जुन गैर जिम्मेवारी सरकारको तर्फबाट देखिएको छ त्यो साँच्चै निन्दनीय छ, भर्सना योग्य छ। त्यसलाई हामी कठोर शब्दमा निन्दा भर्सना गर्दै खबरदार जनताप्रति उत्तरदायी हुनुपर्छ सरकार। सरकारले जनताको शिरमा गिर खेल्ने होइन भन्ने मान्यता हामी स्पष्ट रूपमा राख्न चाहन्छौँ।
अहिले नेपालमा गणतन्त्र आएको झन्डै झन्डै 13-14 वर्ष भयो होला। आज गणतन्त्र दिवस पनि होइन, यो नेपाल सरकारले गणतन्त्र दिवस जुन मनाइरहेको छ यो जनताको लागि साँच्चीकै उपयोगी छ कि छैन? जनताले गणतन्त्र भनेर महसुस गर्ने कि नगर्ने?
गणतन्त्र आफैमा एउटा प्रगतिशील सिस्टम हो। त्यो सिस्टमलाई जस्तो तपाईँको अगाडि असाध्यै राम्रो जहाज छ, त्यो जहाजको क्याप्टन गतिलो भएन भने त्यसलाई डुबाइदिन सक्छ वा दुर्घटनामा पार्ने खतरा हुन्छ। त्यसलाई यस्तो टाइटेनिक बनाइदिन सक्छ जो धोकाको आइसबर्गमा अथवा छलकपटको आइसबर्गमा ठोकिएर दुजा दुजा हुन सक्छ। गणतन्त्र आफैमा एउटा जनताको by the people, for the people, of the people भने जस्तै, अब्राहम लिङ्कनले भने जस्तै यो जनताको सिस्टम हो। तर वास्तवमा भन्ने हो भने गणतन्त्रका नायकहरू, त्यसलाई हाँक्ने व्यक्तिहरूमा डिपेन्ड गर्छ। मैले देखिरहेको छु क्याप्टेनहरू त्यति गतिला हुनु भएन र त्यसकारण तर पनि हामी यो डुब्न लागेको जहाजलाई पनि उद्धार गर्ने हैसियत र क्षमता हामीमा छ। अवश्य पनि हामी गणतन्त्रलाई सुधार्दै अगाडि बढ्छौँ र जनतालाई सुख दिन्छौँ, समृद्धि हासिल गर्ने पोजिसनमा पुर्याउँछौँ।
होइन, गणतन्त्रको प्रमुख नायक भनेर तपाईँ कसलाई चिन्नुहुन्छ?
होइन, नायक भनेको जनता हुन्, वास्तवमा जनता नै हुन् इतिहासको निर्माता।
जनता नै हुन् भने यस्तो आपतको बेलामा गणतन्त्रमा त यस्तो भनिएको थियो कि जनताले नै शासन गर्ने, जनताकै शासन चल्छ भन्ने कुरा भनिएको थियो भने अहिले यस्तो परिस्थितिमा जनताले खाना नपाएर यहाँ छटपटिरहेका छन् होइन। सुकुम्बासीहरूलाई चाहिँ उठाइएको छ, घर उजाडिएको छ, घर भत्काइएको छ होइन, पानी परिरहेको छ, खाना पाइरहेको छैन, लकडाउन छ भनेपछि उनीहरूका लागि चाहिँ गणतन्त्र साँच्चीकै आएको हो?
होइन, कुनै शासकीय मूर्खता वा कसैको असफलतालाई गणतन्त्रको भविष्यसँग गाँस्नु हुँदैन। म तपाईँलाई के भन्न चाहन्छु भने यदि कोलमा तपाईँ जब तेल पेल्नुहुन्छ भने पिना गतिलो भएन भने नयाँ पिना फेर्ने हो, तर कोलै भत्काइदिने कुरा आउँदैन। त्यसै गरी बागमतीमा ढलहरू मिसियो भन्दैमा त्यो ढलमती हुँदैन, त्यो बागमती नै हुन्छ, बागमती पवित्र नै हुन्छ, ढल सफा गर्न सकिन्छ भन्ने मान्यता हामीले राखेका छौँ। र यति भन्न चाहन्छु कि खबरदार, जनताको शिरमा गिर खेल्ने र जनतालाई शोषण उत्पीडन गर्ने मान्छेहरू इतिहासमा डाइनोसर भएर समाप्त हुनेछन् र हामी यसलाई परिपक्व बनाएर हामी यो सिस्टमलाई मल्टिपार्टी डेमोक्रेटिक सिस्टम र यो हामी अथोरिटेरियन रेजिमको कुनै दुस्वप्न देख्नेवाला छैनौँ। यो सिस्टमलाई हामी एउटा लिकमा लिएर हिँड्नेछौँ र एकछिनपछि अब खाना पनि यहाँ खुवाइन्छ।
होइन, तपाईँहरूले खबरदारी त धेरै गरिराख्नु भएको छ, कहिले बलात्कारीको लागि चाहिँ खबरदारी गरिराख्नु भएको छ, कहिले चोरी डकैती, त्यसपछि खाना नपाएका असहाय गरिब दुखीहरूका लागि चाहिँ धेरै आवाजहरू उठाइराख्नु भएको छ, बारम्बार सडकमा आउनु भएको छ, कतिपय तपाईँलाई प्रहरीले चाहिँ धक्कल पक्कल पनि गरेको छ। त्यो राष्ट्रले सरकारले किन सुन्दैन, किन कार्यान्वयन गर्दैन? साँच्चीकै तपाईँहरूको त्यो गर्न खोजेको नीति नियमहरू, तपाईँले जुन सिस्टम ल्याउन खोज्नु भएको छ त्यो साँच्चै गलत हो?
अन्याय, अत्याचार, भ्रष्टाचार, शोषण, लुट, उत्पीडन विरुद्ध हामी उभिन्छौँ, उभिराख्छौँ, आवाज बुलन्द बनाइराख्छौँ। जहाँसम्म तपाईँको सरकारको विषय हो, हामी एउटा कुरा छातीमा हात राखेर अहम मम भन्छौँ कि हामीले जुन एक्सपेक्टेसन गरेका थियौँ, लोकतन्त्रमा नेतृत्व पङ्क्तिको जुन त्याग र महानताको कल्पना गरेका थियौँ, त्यो अहिले फुलफिल नहुँदा हामी निराश छौँ। तर पनि यो स्थितिलाई सपारेर अगाडि जान सक्ने पोजिसन हामी बनाउँछौँ।
जुन अहिले यो सरकारले गरेको जुन नीति नियमहरू, जुन पार्टी पार्टीहरूमा जुन विवादहरू, पार्टी फुटाउने होइन, यान त्यान दुनियाँदार कुराहरू छ, यस्तो लकडाउनको बेलामा सर्वसाधारणलाई दुई चारजना जम्मा हुँदाखेरि चाहिँ पुलिसले चाहिँ लट्ठी हानेर भगाउने होइन, सर्वोच्चमा अदालतमा संसद भवनहरूमा चाहिँ नेताहरू चाहिँ ताती लाग्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ कोरोना नलाग्ने, प्रहरीले चाहिँ नदेख्ने, अनि यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ?
होइन, यसमा म एउटै कुरा भन्न चाहन्छु कि वास्तवमा यो जुन विडम्बना तपाईँले देखिरहनु भएको छ, यो विडम्बनाको अन्त्य गर्न हामी अगाडि बढ्छौँ। काहीँ पनि भिडभाड गर्नु हुँदैन भन्ने मान्यता राख्दा राख्दै कहिलेकाहीँ लोकतान्त्रिक सिस्टमको लागि केही त्याग गर्नुपर्छ र त्यस्ता भिडभाडहरू नगरौँ भन्दा भन्दै पनि कहिलेकाहीँ भइदिन्छन्। डबल मास्क लगाएर सेनिटाइजर प्रयोग गरेर त्यहाँ गएको हुनसक्छ।
होइन, प्रहरीले साँच्चीकै सोझा सादालाई मात्रै देख्ने हो?
होइन, सर्वसाधारणलाई प्रहरी पनि देशभक्त रक्षक हो भनेर हामीले भनिरहेका छौँ, भक्षक हुनु हुँदैन भन्ने मान्यता राखेका छौँ। धन्यवाद।